हामी नयाँ छौँ भनेर हेप्ने जुन प्रवृत्ति चलेको छ, यो तिमीहरूलाई फुटाइदिन्छौँ भन्ने जुन भाष्य आएको छ, तपाईँहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न।
कसैको बाउको शासन चल्दैन, हुकुमी शासन चल्दैन, यो देश विधिको शासनले चल्नुपर्छ।
अब यो दोग्लापन चल्दैन।
तिमीहरू महाभ्रष्टाचार, भ्रष्टाचार पनि होइन, महाभ्रष्टाचारको चाङमा उभिएर, अनैतिकताको शिखरमा उभिएर अरूलाई औँला ठड्याउँदैछौ। एक दिन न एक दिन हामी जवाफ माग्नेछौँ।
खबरदार सरकार, न्यायमाथि राजनीति नगर, न्यायमाथि जनताको विश्वास गर, खेलबाड नगर। जुन दिन जनताले न्यायमाथि विश्वास गुमाउँछन्, तिम्रो कुर्सीको दम्ब पनि भाँचिनेछ।
फर्काउने, धम्क्याउने, दलाउने रणनीतिमा जुन सरकार छ त्यसको हामी सख्त विरोध गर्दछौँ।
एउटा रवि लामिछानेको अनुहार देखाएर 2.75 खर्ब खान खोज्ने सरकार, यो त हामी जागिसक्यौँ।
यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ।
लोकतन्त्रमा टेकेर तानाशाहहरूको उदय भइरहेको छ। यो तानाशाही प्रवृत्ति बन्द गर्नुपर्छ। यो तानाशाही प्रवृत्ति बन्द गर। तानाशाही प्रवृत्ति बन्द गर। इतिहासमा राणाकालीन समय पनि जम्मा 104 वर्ष टिकेको हो। पञ्चायत व्यवस्था पनि ढलेकै हो। तिम्रो त यो जम्मा दुई तिहाईको सरकार हो, त्यो पनि स्वार्थले गरेको सरकार हो। जुन दिन ढल्छ, जुन दिन ढल्छ, तिम्रो कुर्सी पनि भाँचिन्छ भन्ने कुरा किन तिमीले सोच्न सकिरहेका छैनौ?
जीबी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन्।
जीबी राई चाहिँ नि कुन सरकारको बेलामा रोक्का भएको पासपोर्ट फुक्का गरेर भागेको थिए? मनन गर्नु होला है, मनन गर्नु होला।
यदि हिरासतभित्र राख्न चाहन्छौ भनेदेखि के त्यस्तो प्रमाण छ तिमीसँग कि रवि लामिछाने बाहिर आयो भनेदेखि तिम्रो अनुसन्धान प्रभावित हुन्छ? त्यो कुरा पेश गरेर नेपाली जनतालाई बताइदेऊ। तर बिना कारण रवि लामिछानेलाई जेलभित्र राख्ने तिमीहरूको राजनीतिक षड्यन्त्रका विरुद्ध हामी सडकमा उत्रिन्छौँ, उत्रिन्छौँ। मैले सोचेको थिएँ स्वर्गीय सुभाष नेम्वाङ जस्ता मानिसहरूसँग बसेर मैले राजनीतिक संस्कार सिक्न पाउँछु, तर यहाँ त हामी जस्ता उदाउँदै गरेका भविष्यहरूलाई निगल्नको लागि प्रयत्न गरिरहेको छ सरकारले। कतिजना नेपाली जनतालाई तिमीले थुनेर सक्छौ जस्तो लाग्छ? तिम्रा जेलका शक्तिहरू कति छन्? तिम्रो जेलको तागतभन्दा नेपाली जनताको आवाज बलियो छ, यो कुरा नभुल सरकार।
नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता, सार्वजनिक लेखा समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ। उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र रूपले हिँड्न दिने, तर रवि लामिछानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ, आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ।
कुरा गर्यो भने देख्यो त हाम्रो पनि इच्छाराम तामाङ त जेलमा छ भन्छ, तर पैसा चाहिँ खोइ त, बचत रकम खै? सहकारी पीडितलाई त्यति बेला मात्र न्याय हुन्छ जब उहाँहरूको बचत रकम फिर्ता हुन्छ।
भर्खरै किर्तिपुरमा 174 आनाको जग्गा दान भनेर दिइयो, तर साथीहरू त्यो घुस थियो, हामीले घुस हो।
सरकारले प्रतिशोध साधिरहेको हामी स्पष्टसँग देख्न सकिरहेका छौँ। खबरदार सरकार, यो हामीलाई सह्य हुने छैन। कति दिनको दम्ब र घमण्ड हो।
जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ, अहिले दबाइएको छ। बेचन झा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नुभएको छैन। यो फाइल पनि हामी टकटक्याउने छौँ साथीहरू।
हामीलाई अब ठगाउन खोज्छन्, हामीलाई तर्साउन खोज्छन्, एक एक गरी कसरी यिनीहरूलाई कमजोर पार्न सकिन्छ भनेर प्रयास गर्छन्।
यो स्तरको भ्रष्टाचार, यो स्तरको दोहन, यो स्तरको लुट यिनीहरूले हामीलाई ठग ठग भने, यो स्तरको डकैती यिनीहरूले गरिरहेका छन्। जुन त्यो स्तरको डकैती किन सम्भव भइरहेको छ भन्दा अहिलेको संविधानले नै यसलाई मलजल गरिरहेको छ।
हाम्रै दाजुभाइ दिदीबहिनीलाई बर्तीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ, हामी त तपाईँहरू जस्तै निसासिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सघाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो, यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000। तर यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको रहनसहन हेर्नुहोस्, गाडी चढेर हिँडेका छन्। 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ। त्यो त हामी खोज्छौँ खोज्छौँ।
सहकारी पीडितलाई न्याय देऊ। सहकारी पीडितलाई न्याय देऊ। रवि लामिछानेमाथि
फर्काउने, धम्क्याउने, गलाउने रणनीतिमा जुन सरकार छ त्यसको हामी सख्त विरोध गर्दछौँ। धेरै हाम्रा दर्जनौँ साथीहरू यो प्रदर्शन अगाडि नै उहाँहरूलाई चाहिँ कसैलाई यहाँ मालीगाउँमा थुनिएको छ, कसैलाई दरबार मार्गमा थुनिएको छ, कसैलाई स्वास्थ्य उपचारको नाममा वीर अस्पताल पुर्याइएको छ। त्यसको तुरुन्तै रिहा गर्नको लागि पनि म सरकारसँग जोरदार माग गर्दछु। साथीहरू, धेरै कुराहरू आइसकेका छन्। सन्तोष परियारजीले क्रान्ति, ठुला ठुला परिवर्तनका बारेमा कुरा राख्नुभयो। सुमनाजीले सहकारीको समस्यालाई ठ्याक्कै कसरी समाधान गरेर भनेर जानुभयो। सोभिता गौतमजीले हाम्रा पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखिराख्ने औचित्य छैन भन्ने कुरा पुष्टि गरेर जानुभएको छ। म अलिकति आज हाम्रो पोखरामा पनि यहाँ पनि विभिन्न हाम्रा शुभचिन्तक साथीहरूलाई कुराहरू राखिसकिएको छ। अलिकति नागरिक समाजलाई, यो हाम्रो जनसमुदायभन्दा पनि बाहिर जसले हाम्रो आन्दोलनलाई चासोका साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म केही सन्देश दिन चाहन्छु। राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशबाट पनि हाम्रो आन्दोलनलाई चासोपूर्वक, सहानुभूतिपूर्वक हेरिराख्नुभएका साथीहरूलाई म 5वटा सन्देश दिन चाहन्छु। म छोटकरीमा आफ्नो कुराहरू टुङ्ग्याउनेछु। पहिलो, हामीले पोखरामा स्थापित गरेर आएका छौँ कि यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ। साथीहरू, 6-6 दिनसम्म रवि लामिछानेलाई हिरासतमा राखेर जब 4 घण्टा बयान लिने अहिलेको प्रहरी प्रशासनलाई हामीले ठुलो प्रश्न उठाएका छौँ। पोखरामै पनि हामीले यसलाई चाहिँ प्रतिवाद गरेका हौँ। उहाँको जस्तै जस्तै मुद्दा लागेका अथवा केस उठाइएका मानिसहरू अहिले पनि दिनदहाडै स्वतन्त्र रूपले हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता, सार्वजनिक लेखा समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ। जीबी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन्, बाबुराम कुँवर, उनी पनि सजिलै चाहिँ हिँडिरहेका छन्। त्यसैले उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र रूपले हिँड्न दिने, तर रवि लामिछानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ, आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ। न उहाँले कुनै प्रमाण नष्ट गर्ने चाहिँ हैसियतमा हुनुहुन्छ, न उहाँ कुनै विदेश भागेर जाने अवस्थामा हुनुहुन्छ, न कुनै अन्य अपराध गराउने अवस्थामा हुनुहुन्छ। त्यसैले यो हिरासतको औचित्य छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँमाथि अनुसन्धान हुन्छ गरोस्, राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नमा कुनै आपत्ति गरेका छैनौँ, तर हिरासतमा राखिराख्ने औचित्य छैन। उहाँ अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माग। यो प्रतिशोधको राजनीति तपाईँहरू गर्न थाल्नुभयो भने राजनीति सोझो धर्सोमा हिँड्दैन साथीहरू, राजनीति गोलाकारमा हिँड्छ। 12 वर्षपछि खोलो पनि फर्कन्छ। आज तपाईँले प्रतिशोधको भेन्डेटाको राजनीति गर्नुभयो भने त्यसले कुनै दिन तपाईँहरूलाई पनि पोल्नेछ। त्यसमा तपाईँहरूले सचेत हुनुपर्नेछ। हामी फिलिपिन्सको जस्तो, पाकिस्तानको जस्तो, रुसको जस्तो प्रतिशोधको राजनीति गर्ने होइन। आफू सत्तामा हुँदा अर्कोलाई लखेट्ने र अर्को सत्तामा हुँदा अरू प्रतिपक्षीहरूलाई धरपकड गर्ने, यस्तो प्रतिशोधको राजनीतितिर नलाग्न पनि बडो विनम्रतापूर्वक हामी चाहिँ सचेत गराउन चाहन्छौँ अहिलेका सत्ताधारी दलहरूलाई। त्यसैले साथीहरू, यो प्रतिशोधको राजनीति नै हो। यत्रो सिङ्गो राज्य खनिएर 1.5 वर्ष 2 वर्ष लगाएर संसदमा 5-5 महिना लगाएर गरिएको अनुसन्धानपछि पनि यिनीहरूले रवि लामिछानेमाथि लगाएको जुन मूल आरोप थियो, सहकारी ठगीको मूल आरोप थियो, त्यसबाट उहाँले सफाई पाउनुभएकै हो। यत्रो राज्य लागेर खोज्दा पनि। तर रकम आइसकेपछि, रकम एउटा निजी कम्पनीमा आइसकेपछि मेरो के दायित्व छ, मेरो के जिम्मेवारी छ त्यो मलाई भनिदेऊ, कम्पनी ऐन अनुसार के के छन् दायित्वहरू मलाई भनिदेऊ, म त्यो प्रति जवाफदेही हुन चाहन्छु, जवाफदेही हुनेछु भनेर उहाँले गर्दा गर्दै पनि कम्पनी ऐन त फितलो हुन्छ, यसरी तर्साउन सकिएन, यसरी गलाउन सकिएन, यसरी मानवर्धन गर्न सकिँदैन भनेपछि यिनीहरूले बडो तानाबाना बुनेर ठगीमा केही गर्न सकिएन, कम्पनी ऐनबाट पनि यिनीहरूलाई गलाउन सकिँदैन भनेपछि अब सङ्गठित अपराधतिर यिनीहरूले कुराहरू लगिरहेका छन्।
त्यसैले साथीहरू, यो षड्यन्त्र नै हो। हामी मौजुदा कानुन संविधानलाई बर्खिलाप गर्ने पक्षमा छैनौँ। हामीले अरूलाई पनि यही अनुसार कारवाही गर, हामी भोग्न तयार छौँ भनिरहेकै छौँ। सम्पत्ति शुद्धिकरणको अर्को मुद्दा पनि लिएर आइएको छ। ठिक छ, रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको जति छानबिन गर्नु छ गर्नु, तर के आज 65-63 पछिका सार्वजनिक पद धारण गरेका करिब 1000 जना 2000 जना नेताहरूको पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कि नगर्ने? त्यसैले साथीहरू, हामीले आह्वान गरेका छौँ, तिमीहरू महाभ्रष्टाचार, भ्रष्टाचार पनि होइन, महाभ्रष्टाचारको चाङमा उभिएर, अनैतिकताको शिखरमा उभिएर अरूलाई औँला ठड्याउँदैछौ। एक दिन न एक दिन हामी जवाफ माग्नेछौँ, हामी जवाफ माग्नेछौँ। हामी त्यो 84 पनि हुन सक्छ, 84 भन्दा अगावै पनि हुन सक्छ। गिरिबन्धुका काण्डहरूको बारेमा यत्रो जनताले आवाज उठाइरहेका छन्। 50 अर्बदेखि 70 अर्बसम्मको मूल्य रहेको 344 बिघाको जग्गा बिर्तामोडको मुटुमा चाहिँ अपचलन गर्ने, त्यहाँ चाहिँ हदबन्दी, दशकौँ अगाडि हदबन्दी दिइएको उद्यम गर्नको लागि व्यवसाय गर्न दिइएको जग्गालाई कानुन नै बनाएर चाहिँ अपचलन गर्ने 50 देखि 70 अर्बको, अहिले 2-4 करोडको लागि जुन किसिमको राज्य खनिएको छ, 50 देखि 70 अर्ब मूल्य पर्ने जग्गामा यिनीहरूले मल खडा गर्ने, बस पार्क बनाउने, घर घडेरी बेच्ने जुन षड्यन्त्र राजनीतिक दलबाट नै भइरहेको छ, त्यसमा हामी प्रश्न उठाउनेछौँ। ईश्वर खतिवडा जस्ता प्रतिष्ठित सर्वोच्च अदालतका न्यायाधीशले पनि त्यसलाई सरासर अनैतिक र अनुचित भनेर बोलेको कुराहरू हामी सबैलाई थाहा छ। भर्खरै किर्तिपुरमा 174 आनाको जग्गा दान भनेर दिइयो, तर साथीहरू त्यो घुस थियो। हामीले घुस हो थियौँ। हिजो सर्वोच्च अदालतले त्यसलाई पनि रोकिदिएको छ। न्याय जिउँदैछ यो सर्वोच्च अदालत। त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमालेमा जम्मा 2 जना जिउँदा महिला नेत्रीहरू हुनुहुँदो रहेछ जसले प्रश्न उठाउनु भयो यो ठिक छैन भनेको। त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमाले जस्तो पार्टीमा ती 2 जना महिलाको पक्षमा हिजो सर्वोच्च अदालतले निर्णय गरेको छ। यो सरासर अनैतिक काम हो, यो रोक्नुपर्छ भनेर भनेको छ। त्यसैले यो महाभ्रष्टाचारका काण्डहरू व्हाइट बडीमा त्यस्तै छ। 150 करोडभन्दा बढी चाहिँ घुसको कुरा आएको छ, पत्र पत्रिकाले अख्तियारले मुद्दा पनि लगाएको छ। तर त्यहाँ पर्यटन मन्त्री भएर सही धस्काउने ठुला नेताहरूलाई जोगाइएको छ, हुम्लातिरका छोटे नेताहरूलाई फसाइएको छ। त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू। जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ, अहिले दबाइएको छ। बेचन झा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नुभएको छैन। यो फाइल पनि हामी टकटक्याउनेछौँ साथीहरू। त्यसैले यी महाभ्रष्टाचारका काण्डहरूको पनि हामी जवाफदेही हुन सरकारलाई आग्रह गर्छौँ। सुनेन भने हामी शान्तिपूर्ण विद्रोहबाट नै यिनीहरूको उत्तर एक न एक दिन जनतामा दिने नै छौँ। र हामी सरकारमा आयौँ भने र हाम्रो बोलेको कुरा चल्न थालेको दिन हामी 26 सालको जाँचबुझ आयोग ऐन छ, 2026 सालको एकदमै नाम कहलिएका, कसैको झोले नबनेका, कसैको यो नियुक्तिहरूको आशमा आफ्नो इमान र विवेक नबेचेका धेरै पात्रहरू अझै पनि नेपालमा हुनुहुन्छ। उहाँहरूलाई सम्मिलित गराएर स्वतन्त्र न्यायिक निष्पक्ष जाँचबुझ आयोग बनाएर यी भ्रष्ट काण्डहरू, यी भ्रष्ट नेताहरूको सबै छानबिन हामी गर्नेछौँ। आनन्दमोहन भट्टराई जस्ता न्यायाधीशहरू, ईश्वर प्रसाद खतिवडा जस्ता न्यायाधीशहरू, सुशीला कार्की जस्तो प्रधान न्यायाधीशहरू, यही नजिकैको ललिता निवास काण्ड उजागर गर्ने शारदा धिताल जस्ता पूर्व सचिवहरू, यो इमानमा टेक्ने पूर्व न्यायाधीशहरू, पूर्व राष्ट्र सेवा कर्मचारीहरू सम्मिलित गरेर हामी स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझ आयोग बनाएरै छाड्छौँ। यो हाम्रो एजेन्डा नै भयो साथीहरू। सहकारीको मुद्दालाई यति उचालियो, 88 अर्ब भनेको 8800 करोडसम्मको अपचलनको कुरा यही संसदीय प्रतिवेदनले भनेको छ। रवि लामिछाने एउटा निजी कम्पनीमा काम गर्दाखेरि उहाँको बेलामा करिब 20-22 करोड डाइरेक्टरको लोन ऋण भनेर आएको रकमलाई यिनीहरूले यति उछालेका छन्। त्यो 8800 करोडको तुलनामा त्यो 20-22 करोड, त्यसको पनि छानबिन गर भनेकै छौँ हामीले। कम्पनी ऐन अनुसार छानबिन गर, दायित्व के हो, जिम्मेवारी के हो छुट्याइदेऊ।
म जनतालाई न्याय गर्न चाहन्छु भनेर उहाँले बोलेको बोले हुनुहुन्छ, तर कहाँ तँलाई कम्पनीमा मात्रै, तँलाई त सङ्गठित अपराधमै हामी फसाउन चाहन्छौँ भनेर यिनीहरू सिङ्गो राज्य संयन्त्रको दुरुपयोग गरेर अगाडि बढिरहेका छन्। साथीहरू, 400 भागमा एक भागमा यिनीहरू यसरी खनिएका छन्, 399 भागलाई यिनीहरू छुन चाहँदैनन्। त्यो 399 भागमा यिनीहरूकै पैसा छ, यिनीहरूकै सङ्गठन छ, यिनीहरूकै सहकारी छन्। त्यसैले साथीहरू, अब हामी विषयान्तर गर्न दिँदैनौँ, अब हामी विषयान्तर गर्न दिँदैनौँ। 2074 को सहकारी ऐन बनाउँदाखेरि किन त्यति फितलो बनाइयो, किन त्यहाँ गर्ने भनिएका कुराहरू गरिएनन् भनेर हामी प्रश्न उठाउनेछौँ। संसदमा पनि गृहमन्त्रीको राजीनामा मागिँदै गर्दाखेरि त्यति बेलाका नेपाली काङ्ग्रेसका साथीहरूले कहिले पनि बचत फिर्ताको मुद्दा उठाउनु भएन, बरु हामीले नै उठाएका छौँ। जलेश्वरको हाम्रो ऐतिहासिक केन्द्रीय समितिको बैठकपछि पार्टीले सहकारी विषयको छानबिन गर्नको लागि यसको समाधान के हुन सक्छ भनेर मेरै अध्यक्षतामा एउटा कार्यदल बनाएर प्रतिवेदन पनि तयार गरेर प्रधानमन्त्रीलाई हामीले बुझायौँ। तर त्यति बेला हामीलाई भन्थे यिनीहरूले, किन ठुलो ठुलो कुरा गर्छौ, तिम्रै सभापतिमाथि प्रश्न उठेको छ भनेर हच्काउँथे। तर हामीलाई त्यो ठुलो बोझबाट अहिले एक किसिमको उद्धार भएको छ र हामी अब प्रश्न तिमीहरूप्रति तेर्स्याउँछौँ, हामी जवाफ माग्छौँ र त्यो 8800 करोड बचत जसको फसेको छ त्यो प्रक्रियामा अब हामी जानेछौँ। तुरुन्तै अविलम्ब सहकारी प्राधिकरण गठन गर्नुपर्छ भनेर संसदीय प्रतिनिधिमण्डलले भनेको छ, त्यतातिर पनि हामी सोच्याउँछौँ। 1 लाखसम्म बचत भएका साना बचतकर्ताहरूको रकम तुरुन्तै फिर्ता गर्ने प्रक्रिया हामी सुरु गर्न चाहन्छौँ। दोस्रो चरणमा हामी 5 लाखसम्मको बचत फिर्ताको प्रक्रिया थालनी गर्नेछौँ र तेस्रो चरणमा 5 लाखभन्दा माथिको रकमको फिर्ता गर्ने प्रक्रियाहरू सुरु गर्नेछौँ। सहकारी ऐन 2074 को दफा 105 ले भन्छ तुरुन्तै व्यवस्थापक समितिहरू बनाऊ, काम कारवाही जिम्मेवारी आफ्नो हातमा लिऊ, मानव संसाधनलाई आउटसोर्स गर, काम गर्ने अहिलेकै कानुन अधिकार छन्। तर यिनीहरूको चासो त्यता होइन, एउटा व्यक्तिलाई खुइल्याउने, एउटा पार्टी, एउटा भरभराउँदो आन्दोलनलाई निमोठ्ने मात्रै यिनीहरूको नियत हो। यिनीहरूको नियत ठिक छैन, यिनीहरूसँग क्षमता पनि छैन, यिनीहरूको नीति पनि सही छैन। तपाईँसँग नीति पनि छैन, नियत पनि ठिक छैन र क्षमता पनि छ हुँदाखेरि यिनीहरूको ध्यान अहिले 3-4 महिना भइसक्यो कसरी विधेयक लिएर आएर दल फुटाउने, विधेयक लिएर आएर साना पार्टीहरूलाई फुटाउने, कसरी चाहिँ रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउने गलाउनेतिर यिनीहरूको रणनीति छ। आज अर्थतन्त्र यति शिथिल छ। अस्ति भर्खर एउटा तथ्याङ्क आयो साथीहरू, यो वर्ष पनि 8 लाख युवाहरू देश छोडेर गएछन्। 8 लाख युवाहरू, गत साल पनि झन्डै झन्डै 9 लाख युवाहरू। यो त आधिकारिक तथ्याङ्क हो, हामीलाई थाहा नभएको, राज्यलाई थाहा नभएको, मलाई लाग्छ 10 लाखभन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन्। 5 वर्ष मात्रै यो क्रम चलिरह्यो भने यो देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ, अंश छ, त्यो रित्तिन्छ, त्यो खोक्रिन्छ। अनि 4-5 लाख कर्मचारीहरू, सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर तिरिराख्ने हो। त्यसैले साथीहरू, यहाँ गरी खाने वातावरण होस्, ऐन कानुनमा सुधार गरौँ, लगानी भित्र्याउँ र मुलुकको अर्थतन्त्रलाई तङ्ग्र्याएर यसलाई चाहिँ माथि लानुपर्छ भनेर जुन हामीले काम गरिरहेका छौँ, त्यसका लागि पनि सर्वप्रथम राजनीति सङ्लिनु पर्दछ। अहिलेको जस्तै राजनीतिक माहौलमा यहाँ कसैले लगानी गर्न आउँदैनन् र भएका साथीहरू पनि राजनीतिक पार्टीको फेरो नसमात्ने र कर्मचारी तन्त्रमा पहुँच नभएका युवा साथीहरू यो देशमा गरी खाने वातावरण भएन, हामी छोडेर नै जान्छौँ भनेर देश छोडेर गइरहेका छन्। त्यसैले एउटा आशा फर्काउनु छ। आजका दिनमा कतारमा, दुबईमा, कोरियामा, मलेसियादेखि लिएर जापान, युरोप, अमेरिका, अस्ट्रेलियाबाट पनि साथीहरूले हेरिराख्नु भएको छ। हामीलाई फर्कन मन छ, आफ्नै देशमा केही गर्न मन छ, तर अहिलेको वातावरणमा हामी जाँदैनौँ। उनीहरूको आशामा राष्ट्रिय स्वतन्त्र पार्टी छ। उनीहरूलाई लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने केही न केही गरी खाने वातावरण हुन्छ, राजनीति अलिकति सङ्लिन्छ र यो सिङ्गो नागरिक तब्कालाई कार्यकर्ता जस्तो बनाएर राजनीतिक पार्टीमा आश्रित झोलेहरू बनाउने जुन चाहिँ पुरानो 30 वर्षदेखिको कुसंस्कार छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र तोड्छ। किनकि हामी भातृ सङ्गठनहरू बनाउँदैनौँ, हामीले गरी खाने वातावरण दिनुपर्छ भनेका छौँ। अन्तमा साथीहरू, मैले 3-4वटा मुद्दा उठाइसकेँ। एउटा यो राजनीतिक प्रतिशोध नै हो, किन हो भनेको छु, सहकारी काण्ड, सहकारीको मुद्दालाई कसरी समाधान गर्ने कानुनी प्राविधिक हिसाबले, र यसमा हामी साना ठुला मझौला सबै बचतकर्ताहरूको रकम यसरी फिर्ता गराउँछौँ। हामीले 9 महिनादेखि तयारी गरिरहेका छौँ भनेर मैले भने, अघि सुमना श्रेष्ठ लगायतका साथीहरूले पनि भन्नुभएको छ। तेस्रो बुँदा, यो महाभ्रष्टाचारका काण्डहरूमा हामी उन्मुक्ति दिनेवाला छैनौँ। हामी कुनै न कुनै दिन यिनीहरूलाई न्यायको कटघरामा उभ्याउँछौँ। त्यसमा पनि एउटा जाँचबुझ आयोग, स्वतन्त्र न्यायिक छानबिन हामी गर्छौँ। कसै कसैलाई यो सहकारीको विषयमा होइन सम्पत्तिको स्रोत खोजिन्छ इत्यादि भनेर अलिकति तर्साउन पनि खोजिएको छ अरे। सानातिना मकै पोलेर, सानातिना किराना पसल गरेर अलिकति धेरै ब्याजको आकर्षणले बचत राख्नुभएका साथीहरू होइन। यो ठुला ठुला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन्, त्यसैले यिनीहरूले यसलाई जोगाउन खोजेका छन्, विषयान्तर गर्न खोजेका छन्। हामीले खोज्ने भनेको अख्तियारको दायराभित्र पनि त्यो पर्दछ। सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि यिनीहरूको आय स्रोत के हो? आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपियाँ हो। यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000। तर यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको रहनसहन हेर्नुहोस्, गाडी चढेर हिँडेका छन्। 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ। त्यो त हामी खोज्छौँ, त्यो त हामी खोज्छौँ हजुर। त्यसैले यो महाभ्रष्टाचारको काण्डहरूको पनि हामी स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझ आयोग बनाएरै अगाडि बढ्नेछौँ। त्यसैले यसमा तपाईँहरू ढुक्क हुनुहोला। अन्तमा साथीहरू, अन्तमा यो स्केलको, यो स्तरको भ्रष्टाचार, यो स्तरको दोहन, यो स्तरको लुट यिनीहरूले हामीलाई ठग ठग भने यो स्तरको डकैती यिनीहरूले गरिरहेका छन्। जुन त्यो स्तरको डकैती किन सम्भव भइरहेको छ भन्दा अहिलेको संविधानले नै यसलाई मलजल गरिरहेको छ। त्यसैले हामीले संविधानमा पनि हामीले संशोधन र केही केही बुँदाहरूको पुनर्लेखनकै माग गरेका छौँ। केही केही बुँदाहरूको हामीले माग गरेका छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा अब उठाएर अगाडि बढ्नेछौँ। हामीले प्रदेश सभाको खारेजी र प्रदेश संरचनाको आमूल पुनर्संरचनाको माग उठाएर गरेका छौँ। हामीले राष्ट्रिय सभाको विद्वत रूपान्तरणको मुद्दा उठाएका छौँ। हामीले अख्तियार जस्ता, आज अख्तियारले समात्नु पर्ने होइन, यो महाभ्रष्टाचारका काण्ड गर्ने नेताहरूलाई अख्तियारले एक्सन लिनुपर्ने होइन, तर आज भुटानी मुद्दा सुस्ताएको छ, टेरामक्सको मुद्दा सुस्ताएको छ, गिरिबन्धुमा त यिनीहरू हातै हाल्दैनन्। किन भन्दाखेरि अख्तियारमा पनि यिनै पार्टीलाई लेभी बुझाउने मान्छेहरूले लगेर यिनीहरूले पार्क गरेर राखेका छन्। निर्वाचन आयोगमा यिनीहरूले आफ्नै पार्टीलाई लेभी बुझाउने मान्छेहरूलाई लगेर प्रमुख आयुक्त र आयुक्त बनाएका छन्। यो संवैधानिक आयोगहरूको संरचना हामी तोड्न चाहन्छौँ, हामी भत्काउन चाहन्छौँ र यसलाई पनि अहिलेको मौजुदा संविधानले नै दिएका हक अधिकार, त्यो स्पेसलाई हामीले चाहिँ सदुपयोग गरेर सुधार गर्न चाहन्छौँ। जनलोकपालको अवधारणालाई हामी जनतामा बहसतिर लान चाहन्छौँ। त्यसैले संवैधानिक सुधार, संवैधानिक संशोधन, संविधानकै पुनर्लेखनका मुद्दा पनि अब यो आन्दोलनले बोक्नेछ। तिहार र छठपछि हामी घनीभूत ढङ्गले देशव्यापी रूपमा यो वैचारिक बहसलाई जनतामा स्थापित गराउने गरेर अगाडि जानेछौँ। आन्दोलन जारी छ, आन्दोलन अब अर्को उचाइमा पुग्नेछ, बल्ल सुरु भएको छ। आजको युवा जमातले खोजेको जस्तो सार्थक रूपान्तरण अब यही निलो क्रान्तिले मात्र फत्ते गराएर छोड्नेछ साथीहरू। त्यसैले आजलाई यिनै कुराहरू राख्दै मैले 5वटा मुद्दा यहाँका नागरिक समाज, यहाँका मिडिया, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक साथीहरूमाझ पनि यो 5वटा मुद्दा म फेरि दोहोऱ्याएर यो एजेन्डालाई रवि लामिछानेको हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर र राजनीतिक प्रतिशोधको एजेन्डा यो छोड, यो त्याग भन्ने पहिलो आह्वान म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। सहकारी मुद्दाको समाधान, महाभ्रष्टाचार काण्डहरूको छानबिन, अर्थतन्त्रलाई तङ्ग्र्याउने, युवा बेरोजगारीको जुन महामारी छ त्यसलाई चाहिँ अन्त्य गर्दै अथवा त्यहाँ आशाको राजनीति हामीले चाहिँ भित्र्याउँदै अन्तमा संविधानकै पुनर्लेखनसम्म अब यो आन्दोलन पुगेर पिट मार्नेछ। त्यसैले आजको हाम्रो एजेन्डा भनेको यो हो। यसमा साथीहरूले समग्र रूपमा आत्मसात गरेर जनतामा चौतारा, चोक चौतारा, गौडा गौडामा, चिया पसल पसलहरूमा पनि यो बहसलाई अगाडि लान हुन आग्रह गर्दै म यो शान्तिपूर्ण रूपमा गरिएको आजको आन्दोलन यही नै समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
झुटा आरोप लगाएर, झुटा मुद्दा लगाएर, जुन झुटो अभियोजन लगाएर हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, निशर्त रिहाई गरियो। उहाँको रिहाईको माग गर्दछौँ र तर सरकारले पटक पटक रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भनेर किन अदालत समक्ष निवेदन मागिरहेको छ, म्याद थप मागिरहेको छ? अनुसन्धान प्रहरी प्रशासनले गरिरहेको छ। हामी प्रहरी प्रशासनमाथि कुनै प्रश्न राख्न चाहँदैनौँ, किनभने हामीलाई थाहा छ प्रहरी प्रशासन भनेको गृह मन्त्रालयको हो, गृह मन्त्रालय भनेको क्याबिनेटको हो, क्याबिनेटको नेतृत्व प्रधानमन्त्रीले गरेको छ। यदि न्यायमाथि कसैले पनि खेलवाड गर्न खोज्छ, न्यायलाई राजनीतिको हतियार बनाउन खोज्छ भनेदेखि खबरदार सरकार, न्यायमाथि राजनीति नगर, न्यायमाथि जनताको विश्वास गर, खेलवाड नगर। जुन दिन जनताले न्यायमाथि विश्वास गुमाउँछन्, तिम्रो कुर्सीको टङ्क पनि भाँचिनेछ। म सरकारलाई पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रा सडक आन्दोलनमा उत्रिनुको पछाडि जम्मा दुईटा कारण छन्। एउटा कारण भनेको फेरि पनि दोहोऱ्याउन चाहन्छु, रवि लामिछानेमाथि अनुसन्धान नगर भनेको छैन, गर, तर हिरासत बाहिर राखेर गर। यदि हिरासतभित्र राख्न चाहन्छौ भने, यदि हिरासतभित्र राख्न चाहन्छौ भनेदेखि के त्यस्तो प्रमाण छ तिमीसँग कि रवि लामिछाने बाहिर आयो भनेदेखि तिम्रो अनुसन्धान प्रभावित हुन्छ? यो कुरा पेश गरेर नेपाली जनतालाई बताइदेऊ। तर बिना कारण रवि लामिछानेलाई जेलभित्र राख्ने तिमीहरूको राजनीतिक षड्यन्त्रका विरुद्ध हामी सडकमा उत्रिन्छौँ, उत्रिन्छौँ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि साँच्ची नै सहकारी पीडितको मुद्दामा सरकार संवेदनशील छ भन्ने लाग्छ भनेदेखि त्यो कानुन बनाएर यदि सहकारीको पैसा अपचलन भएको छ, 87-88 अर्ब अपचलन भएको छ, त्यो फिर्ता गर्नको लागि कानुन निर्माण गर्न छोटोभन्दा छोटो प्रक्रियामा जानुपर्छ। मैले त सोचेको थिएँ संसदमा निर्वाचित भएर आएपछि मेरा हजुरबा पुस्ताहरूले राम्रो राजनीतिक संस्कार सिकाउनुहुन्छ। मैले सोचेको थिएँ स्वर्गीय सुभाष नेम्वाङ जस्ता मानिसहरूसँग बसेर मैले राजनीतिक संस्कार सिक्न पाउँछु, तर यहाँ त हामी जस्ता उदाउँदै गरेका भविष्यहरूलाई निभाउनको लागि प्रयत्न गरिरहेको छ सरकारले। के नजिर स्थापित गर्दैछ यो सरकारलाई म प्रश्न सोध्न चाहन्छु। आज सडकमा उत्रिएका छौँ, प्रश्न गरिरहेका छौँ, के नजिर स्थापित गर्न चाहन्छौ? याद गर, इतिहासमा कुनै पनि त्यस्तो एउटा शक्ति छैन जुन अनन्तकालसम्म टिकिरहेको छ। इतिहासमा राणाकालीन समय पनि जम्मा 104 वर्ष टिकेको हो, पञ्चायत व्यवस्था पनि ढलेकै हो। तिम्रो त यो जम्मा दुई तिहाईको सरकार हो, त्यो पनि स्वार्थले गरेको सरकार हो। जुन दिन ढल्छ, जुन दिन ढल्छ तिम्रो कुर्सी पनि भाँचिन्छ भन्ने कुरा किन तिमीले सोच्न सकिरहेका छैनौ? सरकारलाई खबरदारी गर्न चाहन्छु। हिजो संसद भवन चल्दै गर्दाखेरि एउटै बेन्चमा बसेर हामीले विभिन्न मुद्दामा छलफल गरेका होइनौँ र? हिजो सत्ता पक्षमा भएकाहरू आज प्रतिपक्षमा छन्, आज प्रतिपक्षमा भएकाहरू भोलि सत्ता पक्षमा होलान्। को सत्तामा पुग्छ यो गौण कुरा हो, तर कस्तो राजनीतिक संस्कार स्थापित गर्दछौ यो इतिहासले तिमीहरूको मूल्याङ्कन गर्नेछ। म फेरि निवेदन गर्न चाहन्छु, विनम्रतापूर्वक इतिहासले तिमीहरूको अवमूल्यन गर्नलाई तिमीहरूले किन माटो दिइरहेका छौ? सच्याउ, सचिँदैन भनेदेखि नेपाली जनता यसै गरी सडकमा उर्लेर आउनेछन्। एकजना रविलाई थुन्यौ, बाटोमा आउँदा एकजना अशोक चौधरीलाई थुन्यौ, एकजना पुकार बमलाई थुन्यौ, कतिजना नेपाली जनतालाई थुन्न तिमी चाहन्छौ? कतिजना नेपाली जनतालाई तिमीले थुनेर सक्छौ जस्तो लाग्छ? तिम्रा जेलका शक्तिहरू कति छन्? तिम्रो जेलको तागत भन्दा नेपाली जनताको आवाज बलियो छ, यो कुरा नभुल सरकार। त्यसैले यो निरन्तर खबरदारी शान्तिपूर्ण यात्रामा हामी सहभागी भएका छौँ। हामी विनम्रतापूर्वक फेरि पनि अनुरोध गरिरहेका छौँ, हामी रवि लामिछानेमाथि अनुसन्धान नगर पनि भनिरहेका छैनौँ। अनुसन्धान गर, तर हिरासत बाहिर राखेर गर। हिरासतभित्र राख्नै छ भनेदेखि कारण देऊ, के त्यस्तो कारण छ, के त्यस्तो प्रमाण छ कि रवि लामिछानेलाई बाहिर निकाल्ने बित्तिकै तिमीलाई तिम्रो अनुसन्धानमा प्रभावित हुन्छ भन्ने लागिरहेको छ। देखाउँदाखेरि कानुनको बाटो जस्तो देखाउने, कानुनले काम गरिरहेछ जस्तो देखाउने, तर हामीलाई थाहा छ प्रहरी प्रशासन गृह मन्त्रालयको दबदबा छ। गृह मन्त्रालय भनेको सरकारको क्याबिनेटको एउटा मन्त्रालय हो र यो शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण रहन दिनुहोस्। हामी सरकारलाई पटक पटक विनम्रतापूर्वक शान्तिपूर्ण तरिकाले एक थोपा पनि रगत नबगाइकन यो देशमा परिवर्तन गर्न चाहन्छौँ भनेर भनिरहेका छौँ। एक दिन सबैले मर्न पर्ला, कालगतिले यहाँ भएका सबैजनाले मर्न पर्ला। यो घमण्ड के को लागि? हामीले देखेका छौँ भाइ भाइको युद्धबाट हस्तिनापुर सखाप भएको छ। नेपालमा यो नेपाली नेपाली बिचको लडाइँ, यो एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमाथि प्रतिशोध साधेर के इतिहास रच्न खोजिरहेका छौँ। एउटा बुद्धिजीवी वर्गले, एउटा हामीभन्दा हाम्रो अभिभावक जस्तो मान्छेले, हाम्रो हजुरबुवा जस्तो मान्छेले एउटा राजनीतिक पुस्ता, एउटा भविष्यको पुस्तालाई सिकाउने राजनीतिक संस्कार यही हो। यही हो राजनीतिक संस्कार सिकाउने हजुरबुवा पुस्ताले। हामी त राम्रो गरौँ भनेर आएका छौँ। आजसम्म संसदमा पनि विनम्रतापूर्वक प्रस्तुत भएका छौँ। तिमीहरू सरकारमा हुँदा के गर्यौ भनेर सहकारीका मुद्दाहरूमा हामीलाई सोधिराखिन्छ। हामीले संसदीय अभ्यासमा जति एउटा सभ्य संसदीय दलबाट हामीले जति काम गर्नु पर्थ्यो त्यति काम हामीले गरेका छौँ। ज्ञापन पत्र बुझाएका छौँ, सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ, संसदमा आवाजहरू उठाएका छौँ। जसरी मिटरबाजी पीडितहरूको लागि छिटो न्याय निसाफ गर्नको लागि कानुन निर्माण भयो, त्यसै गरी देशव्यापी रूपमा यति ठुलो पैसा अपचलन भएको छ र यो अपचलन गर्नेमा तिमीहरू केही राजनीतिक दलसँग आबद्ध भएका नेता कार्यकर्ताहरू छन्, त्यो हामीलाई थाहा छ। र तिमीहरूको यो दोष लुकाउनको लागि रवि लामिछानेलाई लुकाएर लामिछानेलाई जेलमा कोचेर प्रतिशोध साध्छौ। हामीले संसदीय अभ्यासबाट गर्ने काम धेरै गरिसक्यौँ। यो अन्तिम पटक सडकमा उत्रिरहेका छौँ र सरकारलाई विनम्रतापूर्वक खबरदारी गरिरहेका छौँ। हामी यो आन्दोलनमा उत्रिन पनि चाहँदैनौँ। केवल तिमी सत्य देखाऊ, केवल तिमी रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर। यदि भित्र राख्छौ भने तिम्रो राजनीतिक प्रतिशोध स्थापित हुन्छ र त्यसको प्रतिवाद हामी गर्छौँ, गर्छौँ। त्यसको प्रतिवाद हामी गर्छौँ, गर्छौँ। सहकारी पीडितलाई न्याय दे! सहकारी पीडितलाई न्याय दे! रवि लामिछानेमाथि निष्पक्ष न्यायिक प्रक्रिया अघि बढ! रवि लामिछानेमाथि निष्पक्ष न्याय प्रक्रिया अघि बढ! सहकारी पीडितलाई न्याय दे! सरकार आज यो भिडलाई जुन लोकतन्त्रको मध्य हामी पनि यो लोकतन्त्र ल्याउनको लागि लडेका मानिसहरू हौ र लोकतन्त्रमा कसैको बाउको शासन चल्दैन, हुकुमी शासन चल्दैन। यो देश विधिको शासनले चल्नुपर्छ, यो देश विधिको शासनले चल्नुपर्छ। खबरदार सरकार।
भएको छ। काम गर्ने मान्छेलाई काम गर्छु भन्दा गर्न नदिने सरकार कस्तो सरकार? आज मैले बोल्दै गर्दाखेरि साथीहरू अलिकति संयम गरेर सुनिदिनु होला। हाम्रा धेरै साथीहरू कोही रातो पुलबाट माननीय सीता बाँसुरी कंसाकार पनि उहाँलाई पनि प्रहरीले पक्राउ गरेर लगेका छन्। हेटौँडाबाट आउनुभएका साथीहरूलाई पनि पक्राउ गरेर लगेका छन्। हामीले धेरै कुरा यो सरकारलाई सुनाउनु पर्नेछ, जनतालाई सुनाउनु पर्नेछ। त्यसकारण साथीहरू, हामीले आज मेरो सम्बोधनमा म न तपाईँहरूको ताली चाहन्छु, म केवल तपाईँहरूलाई केही कुरा मनन गर्न यहाँ सुन्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, मनन गरिदिनु होला है त। हामी निसासिएका छौँ, नेपाली जनता निसासिएको छ। किन थाहा छ? किनभने हाम्रो देशमा हामीलाई बच्चै बेलादेखि तिनवटा कुरा दिमागमा छिराइएको छ। पहिलो, कल्चर अफ साइलेन्स, नबोल्ने, थाहा हुँदा हुँदै बेथिति छ भनेर थाहा हुँदा हुँदै नबोल्ने संस्कार सिकाइएको छ। दोस्रो, कल्चर अफ एक्सेप्टेन्स, जे भए पनि नेपाल यस्तै हो भन्ने कुरा सिकाइएको छ। र यो अति भयो भने चाहिँ पशुपतिनाथले चलाएको देश, पशुपतिनाथको जिम्मामा देश भनेर केही नगर्नको लागि निरुत्साहित बनाइन्छ। र अन्तमा कल्चर अफ डिपेन्डेन्स, एउटा सरकार चलाउनलाई पनि, नेपाल चलाउनलाई पनि ऋण लिएको लिए गर्नुपर्ने। र दोस्रो, हामी जुनसुकै सरकारी अड्डामा गए पनि भनसुन गर्नको लागि चाहिने यो तिनवटा संस्कार हामीलाई नेपाली बन्नको लागि यो राजनीतिक कर्मीहरूले ठुलाबडा बनाउँदा नेताहरूले गराएका छन्। त्यसको प्रतिरोधमा उभिएको हो, त्यसको प्रतिरोधमा आएको पार्टी हो राष्ट्र स्वतन्त्र पार्टी। कल्चर अफ डिफायन्स, हामी त्यही हौँ। हामी सरकारलाई यस्तो पाराले चाहिँ चल्दैन, तिमीहरूको यो नियतिमाथि हामीलाई शङ्का छ भन्न नै आएका हौँ, हामी प्रतिरोधीहरू हौँ। यस्तो संस्कार, धनसुनको संसार हामीलाई चाहिँदैन। र साथीहरू, यो गर्दै गर्दाखेरि हामीलाई के सोधिन्छ, तपाईँहरूलाई हामीलाई सदनमा पनि सोधिन्छ, भेटवार्तामा पनि सोधिन्छ, विभिन्न किसिमले उहाँहरूको मन्तव्यबाट पनि सोधिन्छ, तिमीहरूको यत्रो आँट हाम्रो घाँस खोज्न आउने भनेर पटक पटक भनिन्छ। र तिमीहरूले हामीलाई प्रश्न गर्ने तिमीहरू को हो भनेर पनि हामीलाई सोधिन्छ। र म भन्न चाहन्छु, प्रतिरोधलाई मार्न, दबाउन, सघाउन अत्याधिक मात्रामा प्रयास हुँदैछ। के हामीले ढुङ्गामुढा गर्ने भनेर आएका हौँ र शान्तिपूर्ण तरिकाले हामी आउँछौँ भनेका छौँ, तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई बर्दीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ, हामी त तपाईँहरू जस्तै निसासिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सघाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ। तर यो प्रतिरोधलाई मार्न, दबाउन, सकाउन अधिकतम प्रयास हुँदैछ, यसमा हामी सजग रहनुपर्छ। तर म भन्न चाहन्छु, यो बालुवाटार मैले कति चिच्याउन सक्छु थाहा छैन, तर यो आवाज सुन्ने हाम्रा ठुला शीर्ष नेतागण भनाउँदाहरू तपाईँहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, यो प्रतिरोध तपाईँहरूले डुबाउन सक्नुहुन्न। साथीहरू, हामी तयार हुनुपर्ने। म केही कुरा भन्छु, हामीलाई अब थकाउन खोज्छन्, हामीलाई तर्साउन खोज्छन्, एक एक गरी कसरी यिनीहरूलाई कमजोर पार्न सकिन्छ भनेर प्रयास गर्छन्। त्यसको लागि देश परिवर्तन गर्छु भन्ने साथीहरूले यति त आँट्नुपर्छ है साथीहरू। दुःख दिन्छन् तर त्यसको प्रतिकार हामीले गर्नुपर्छ। हामीले खुट्टा टेक्ने भनेको हाम्रो इच्छा शक्ति र हाम्रो आत्मविश्वासले हो कि हामी हाम्रो देश परिवर्तन गर्न सक्छौँ। यस्तो जन्जालमा परेको देशलाई हामीले योभन्दा माथि ल्याउन सक्छौँ भने त्यो आत्मविश्वास कहिले नगुमाउनु होला। हामीलाई तर्साउँछन्, म फेरि भन्छु, हामीलाई तर्साउँछन्, हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू प्रयोग गरेर तर्साउँछन्, धम्क्याउँछन्, तर त्यसको प्रतिरोध हामीले गर्नै पर्छ। हामीले गर्छौँ र हामी सक्छौँ, यो कहिले नबिर्सिनु होला। र जुन यो प्रतिरोधको, यो भ्रष्टाचार विरुद्धको, यो एक्लै मान्छेलाई लखेटा लखेटै गर्ने प्रविधिको, यो छानी छानी कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनको प्रविधिको हामी विरोध गर्छौँ र आज पनि विरोध गर्छौँ। सुन्नु होला, यो ढोङ्गी चरित्र जुन छ र हेपा प्रविधि, त्यसको प्रतिरोध हामी गर्छौँ। तपाईँलाई के भन्छु, हिजो भर्खर यो समितिमा अख्तियारले के भन्यो, 100 जना समेत कर्मचारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ, किनभने विभिन्न ट्रेड युनियनमा छन् भन्छन्। त्यसपछि यता नजिकै भएको स्वायत्त हुनुपर्ने राष्ट्र ब्याङ्कमा, हाम्रो राष्ट्र ब्याङ्कमा त्यही झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने। अब पनि हामी पत्याउँछौँ कि पत्याउँदैनौँ साथीहरू? अब त पत्याउँदैनौँ। अब त यो ढोङ्गी चरित्र, अब यो दोग्लापन चल्दैन। जनतालाई कति बेरसम्म मूर्ख बनाउने? एउटा मुखबाट सुशासनको भाषण दिने, अर्को मुखबाट कर्मचारीले गर्दा देश बनेन भन्ने, कर्मचारीलाई दलको दलदलमा राख्ने, अनि त्यही कर्मचारीले बनाएको प्लेटफर्म युज गरेर सुशासनको भाषण दिने, यो चल्दैन। यो दोग्लोपन कहिले चल्दैन। हामीले हाम्रो देशलाई यसबाट निकालेरै छोड्छौँ र यो निकाल्दाखेरि हामी नयाँ छौँ भनेर हेप्ने जुन प्रविधि चलेको छ, यो तिमीहरूलाई फुटाइदिन्छौँ भन्ने जुन भाष्य आएको छ, यसको पनि हामीले प्रतिरोध गर्नै पर्छ, हामीले गर्ने हो। अब सहकारी पीडितहरूको पनि समस्या, तेस्रो बुँदामा जाँदैछु। सहकारी पीडितहरूले यदि न्यायको अनुभूति गरेको भए, सुन्नुहोस् है त, सहकारी महासङ्घले मङ्सिर 5 गते उहाँहरूको बृहत आन्दोलन र प्रदर्शनी गर्दैनथे होला साथीहरू। सहकारी पीडितले सरकार र राज्यबाट न्यायको अनुभूति गर्न सकेका छैनन्। 357 सहकारी आबद्ध त्यो महासङ्घमा 2.75 खर्ब है, 2.75 खर्ब।
त्यो भनेको 27,500 करोडको बचत अड्केको छ। यो डकैती हो कि होइन साथीहरू? यसमा हामीले पार्टीको झन्डा नबोकिकन उहाँहरूलाई एकबद्धता जनाउने हो। किनभने तपाईँ सोच्नुहोस्, अहिले चाडबाडको मौसम छ, भएभरको सबै पैसा लगेर सहकारीमा राखेको छ। चाडबाड मनाउनलाई पनि अब ऋण लिनुपर्ने अवस्था आइसकेको छ। याद राख्नुहोस् है, हामीलाई भन्छ यो समितिको प्रतिवेदन देखाइ देखाइ यो 87 अर्ब भन्छ, तर खास यसमा 2.75 खर्ब 27,500 करोड रकम फसेको छ। त्यसले भएन साथीहरू। अब सहकारी पीडितहरूलाई यो राज्यले न न्याय गर्छ न उनीहरूको बचत रकम फिर्ता गर्छ। कुरा गर्यो भने देख्यो त हाम्रो पनि इच्छाराम तामाङ त जेलमा छ भन्छ, तर पैसा चाहिँ खोइ त, बचत रकम खै? सहकारी पीडितलाई त्यति बेला मात्र न्याय हुन्छ जब उहाँहरूको बचत रकम फिर्ता हुन्छ। र यसको लागि गर्नुपर्ने यही अहिलेकै प्रधानमन्त्रीज्यूको बेलामा बनेको ऐन अनुसार यो सहकारी बचतकर्ताको कोष पनि बनेको छैन। सोध्नुपर्ने यो कोष बनेको छैन साथीहरू। सर्वहारा वर्गको लागि भनेर जसले सहकारीको लागि ल्यायो त्यसले सहकारी बचतकर्ताको लागि कोष राखेको छैन। त्यसपछि मारमा परेको जनतालाई लम्बे तान प्रक्रिया गरेर झुलाइरहेका छन्। म प्रश्न सोध्न चाहन्छु, तपाईँले डिपोजिट गरेको सहकारीले पैसा दिएन, तपाईँ कहाँ जानुहुन्छ? प्रहरीकोमा। प्रहरीकोमा जाँदाखेरि तपाईँले एउटा बुक देख्नु भएको छ सहकारी पीडितको लागि यो हो। यसरी प्रक्रिया लम्बे तान प्रक्रियामा सहकारी बचतकर्तालाई झुलाइएको छ। हाम्रो सहकारी विभागमा 50 जना भन्दा पनि कर्मचारी छैन। समस्याग्रस्त सहकारीमा फरफार गर्नेमा 19 जना कर्मचारी छन्। स्रोत नदिने तर परराष्ट्रमा 110 जना कर्मचारी थप्न सक्ने। म सरकारलाई हामी सबैले प्रश्न गर्नुपर्छ, सहकारीको लागि तिमीले गर्न चाहिँ के गर्यौ? एउटा रवि लामिछानेको अनुहार देखाएर 2.75 खर्ब खान खोज्ने सरकार, यो त हामी जागिसक्यौँ। यसको त प्रतिरोध हुन्छ सरकार, यसको प्रतिरोध हुन्छ। सहकारी बचतकर्ताहरूको 2.75 खर्बको रकम त निकाल्नै पर्छ। तपाईँहरूलाई कसले डोनेसन दिन्छ त्यो मतलबको विषय भएन। अनि साथीहरू, एउटा अर्को कुरा मनन गरिदिनु होला है। जीबी राई चाहिँ नि कुन सरकारको बेलामा रोक्का भएको पासपोर्ट फुक्का गरेर भागेको थिए? मनन गर्नु होला है, मनन गर्नु होला, सोच्नु, मनन गर्नु होला। यो सोच्नुपर्ने, यो बुझ्नुपर्ने कुरा हो। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो युद्ध, देश परिवर्तन गर्ने युद्ध लामो छ। यसमा हामीलाई पटक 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 पटक, अब तपाईँ अचम्म मान्नु पर्दैन, भोलि अर्को एउटा रास्वपाको नेतालाई यो एउटा प्रकरण, अर्कोलाई अर्को प्रकरण, अर्कोलाई अर्को प्रकरण गरेर केही गर्दैन। ओहो, मलाई त जीबी राईको फुक्का गर्ने निर्णय पनि साथीहरूले ल्याएर दिनुभयो। यो पत्र सङ्ख्या 1462 होइन र, गते कति 2080 03 28 है त। अब मनन गर्नु होला, सहकारी पीडितको बचत रकम फिर्ता के यो सरकारले, दुई तिहाईको सरकारले गर्छ जस्तो हामीलाई लाग्छ? उनीहरूले गर्न खोजेको के विषयान्तर, उनीहरूले गर्न खोजेको के एउटा मान्छेको अनुहार देखाएर 2.75 खर्ब झ्वाम पार्न खोजेको हो साथीहरू। यो झ्वाम पार्न हामी दिनु हुँदैन। म तपाईँहरूलाई केही कुरा अन्तमा राखेर म गइहाल्छु साथीहरू। हामीलाई 10,000, 20,000, 30,000, 1 लाख, 5 लाख राखेको तपाईँले सहकारीबाट बचत रकम फिर्ता गर्नको लागि 10 वर्ष कुर्नुपर्छ भने कतिजनालाई याद छ 3 वर्ष अगाडि आधा लिटर दुध प्याकेटको कति परेको थियो भन्नुहोस् त, एकजनाले भन्नुहोस् त कति थियो, याद छ? आज कति? 35, आज कति छ? ल यो बुझ्नु पर्यो। 20,000 बचतकर्ता, 20,000 राखेको, 20,000 अड्केको बचतकर्ताले अब 5 वर्ष लागेर त्यो 20,000 आफ्नो निक्षेप निकाल्नको कुर्नुपर्छ भने पछि गएर उहाँले कति लिटर दुध किन्न सक्नुहुन्छ, कति तोला सुन किन्न सक्नुहुन्छ? यो एक आजको यो बचतकर्ताहरूलाई दिन्छौँ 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 भनेर झुलाएर राख्ने, वर्षौँ वर्ष प्रक्रियागत, अनि अदालत पनि बनाउ भनेको छ त्यो समितिले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च, फेरि रिभ्यू गरेर हामीलाई आफैलाई मनन गर्नु होला। कति वर्ष सहकारी पीडितहरूले जम्मा 3 कि 4वटा सहकारीको खरखार गरेका छन्, त्यो बचत फिर्ता गर्न कति बेर कुर्नु पर्यो? 9 वर्ष, 10 वर्ष, 10 वर्षमा तपाईँको पैसाको त मोल घट्छ, सामानको मोल बढ्छ साथीहरू। यसकारण सहकारी बचतकर्ताहरूलाई हामीले साथ दिनै पर्छ। छिटोभन्दा छिटो यो 2.75 खर्ब रुपैयाँ, हामी अर्बमा नआजाउँ, 2.75 खर्ब रुपैयाँ ल्याउनै पर्छ। साथीहरू, म अन्तमा भन्न चाहन्छु, म आज यहाँ किन छु, काम गरिरहेको किन छु, तपाईँहरू किन हुनुहुन्छ, आफ्नो व्यवसाय गरिरहेको हामीहरू आज किन छौँ यहाँ? मलाई नेपाली मात्रै भएर बाँच्न पाउने अधिकार यो राज्यले दिएन। शिक्षकलाई राजनीतिक पार्टीको झोला बोकायो, कर्मचारीलाई राजनीतिक पार्टीको झोला बोकायो, अनि आफूले भनसुन गर्ने बाट मात्रै यो पार्टीको कब्जामा यो राज्य गयो। हामीलाई नेपाली मात्रै बनेर बाँच्ने अधिकार खोसियो। त्यो खोज्नको लागि अब म प्रतिरोधमा उभिया छु। मसँग कतिजना हुनुहुन्छ? हामी सबै प्रतिरोध गर्छौँ। एउटा उद्यमीलाई उद्यम मात्रै गर्छु भन्ने अधिकार दिएको छ त कि पाउमोलाई गर्न जानुपर्छ कि ब्ल्याकमेल हुनुपर्छ? सोच्नुहोला। युवाले नेपालभित्र सपना देख्ने अधिकार यो राजनीतिक कर्मीहरूले, यो पार्टीहरूले छिनेको छ कि छैन? अब युवाहरूलाई नेपालभित्रै सपना देख्ने वातावरण बनाउनको लागि पनि यो प्रतिरोध हो साथीहरू, यो सुरुवात हो है, यो सुरुवात हो। गन्तव्य त जब नेपाल स्वर्ग जस्तो हुन्छ त्यति बेला मात्रै यो कतै बिसाउने हो। त्यो नभएसम्म न हामी थाक्न पाउँछौँ न भारी बिसाउन पाउँछौँ। यो आशा र भरोसा हामीले लग्ने हो। मसँग को को छन् सुनौ, यो अभियानमा को को हुनुहुन्छ? धन्यवाद।